आज चाहिँ म के अरे यिस्ट लाएर चाहिँ टिङ मोमो बनाउनु सिकाउँदैछु साथीहरू, सबैले हेरेर सबैले सिकेर गर्नुहोला। यो चाहिँ भयो यिस्ट हो है। यिस्टलाई चाहिँ यति मात्रै 1 टेबल स्पुन यति मात्रै हाल्ने यो ग्लासमा। अनि यहाँ चाहिँ छ चिनी, चिनी पनि यति 1 टेबल स्पुन मात्रै है, धेरै हाल्नु हुँदैन, एकदमै नापेर हाल्नुपर्छ यसमा चाहिँ। म चाहिँ यसलाई दुईवटा यसमा हालेँ। अनि यो चाहिँ एकदमै मनतातो पानी है, एकदम तातो पनि होइन चिसो पनि होइन, ठिक्कको पानी हो चाहिँ। अब यसलाई अलिकति यस्तो गरेर यसरी चलाइदिने, मजाले घोल्ने यसरी। अब यसलाई यसरी प्लेटले यसरी ढक्कन लगाइदिने। यो चाहिँ भयो अघि यो यिस्टको लागि तयारी गरेको तातो पानी हो, यसरी राखिदिने। अब चाहिँ यो तातोले चाहिँ यो यिस्ट फुलिनमा मद्दत गर्छ है। अब यो फुलेपछि त्यसको ठ्याक्कै डबल हुन्छ। अनि म तपाईँलाई यिस्ट कसरी बनाउने भनेर सिकाउँछु है साथीहरू। ल हेर्नु त साथीहरू, मैले भर्खर राखेको पानी 10 मिनटमा यसरी फुलिन्छ हेर्नु त। ल यस्तो हुन्छ होइन। अनिखेरि यहाँ पनि हेर्नु होला, यसरी फुलिनुपर्छ यस्तै मजासँगले। यो चाहिँ अब यो बनिसकेको है, यो रेडी भइसकेको। अब यसलाई म मैदामा हालेर मुछ्छु है। यो चाहिँ हाफ केजी मैदा है साथीहरू, ठ्याक्कै चाहिँ नापेर ल्याएको है मैले, हाफ केजी मैदा। अनि यो भयो एकदमै फेरि मनतातो पानी चाहिन्छ, एकदमै मनतातो। यो यिस्टलाई चाहिँ यसरी घोल्नुपर्छ है। अब अलिकति बिस्तारै घोल्दै घोल्दै जाने, अनि बिचमा हाल्ने यसरी, त्यहाँदेखि हल्कासँगले मुस्दै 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 जानुपर्छ है। ल एकदमै मनतातो पानी हुनुपर्छ, एकदम एकदम मनतातो है, तातो पनि होइन चिसो पनि होइन, ठिक्कको हुनुपर्छ। नभए तातो हाल्यो भने पनि यो फुलिँदैन, चिसो हाल्यो भने झन् यो यिस्ट सबै यसको त्यो फुलिने शक्ति नै हुँदैन, अनि सबै मर्छ। त्यो एकदमै मनतातो पानी गर्दा बिस्तारै यसरी। मैले चाहिँ यतिको बनाएको छु साथीहरू, मुछिसकिसकेँ। अब यसलाई चाहिँ प्लास्टिकमा बेरेर चाहिँ अनि एकछिनलाई घाममा सुकाउनु पर्ने हुन्छ है। म अब यसलाई प्लास्टिकमा बेर्छु। प्लास्टिक लिँदाखेरि चाहिँ अलिकति ठुलो खालको लिनुपर्ने हुन्छ है साथीहरू, नभए यो चाहिँ फुलेर ठ्याक्कै ठ्याक्कै डबल हुन्छ नि त, त्यही भएर त्यो एउटा स्पेस पनि हुनुपर्छ। यस्तो गर्ने हल्कासँगले है, यति मात्रै गर्ने। अनि यसलाई चाहिँ यसो गर्ने है, यसो गरेपछि अनि यो मुखलाई चाहिँ यतापट्टि पार्ने है, तलपट्टि पारेर अनि यसो यसो गरेर यतिको फुलिँदाखेरि चाहिँ यतिको ठाउँ चाहिँ राख्नुपर्ने हुन्छ हामीले। अब अहिले चाहिँ यतिकै राख। अब यसलाई म घाम भएको ठाउँमा राख्नुपर्छ। ल मैले यतानिर राखेको छु। यो फेरि कागले झऱ्यो भने सखा हुन्छ। अब एकछिनबाट अब आउँछु म, 10-12 मिनटपछि आउँछु है साथीहरू। ल यतिको राखेको छु है। ल अब घाम पनि ल मजाले घाम लागेछ। ऊ पर प्लेन उडिरहेको छ, डोमेस्टिक प्लेन, कहाँ जाने प्लेन हो कुनै। आकाश हेर्नु कस्तो दामी भएको छ, तर बेलुका चाहिँ पानी आउँछ मजासँगले। ल अहिलेको यो घामलाई चाहिँ यति फाइदा हुन्छ है। अब 10 मिनटपछि भेटौँला। ल हेर्नु होला है साथीहरू, अघिको यिस्ट कस्तो भएछ हेर्दा यस्तो गर्दाखेरि सट्ट आउला, भित्र चाहिँ भाँसिनु पर्ने हुन्छ है। फुलेको फुलेन है, 10-12 मिनट जस्तो राखेँ अनि हेरेको त फुलिरहेको रहेछ। अनि मैले चाहिँ लिएर यहाँ ल हेर्नु साथीहरू यस्तो हुन्छ। ल हेर्नु त ल।
वा वा वा, हेर्नु त ल साथीहरू, टिङ मोमो कस्तो दामी भएको छ। लु हेर्नु है, लु हेर्नु ल। अब खान मजा आउँछ ल। अब अर्को पनि देखाउँ ल। हेर्नु त साथीहरू, मैले अर्को पनि बनाएर देखाएको छु। यो चाहिँ भयो टिङ मोमो है। यसमा चाहिँ मासुहरू केही हुँदैन, मैदाको डल्लो मात्रै हो। तर एकदमै यो चाहिँ सफ्ट नरम एकदम हाइजेनिक हुन्छ। स्टिम मात्रै गरेको होइन, यसरी यस्तो सफ्ट हुन्छ। अनि ल यहाँ चाहिँ बच्चा बच्चाहरू रहेछ है। अनि यसलाई चाहिँ भन्छ टिङ मोमो, यो चाहिँ सुक्खा हो। अनि अर्को ताइपो पनि हुन्छ, त्यसमा चाहिँ मासु किमा अन्डा भरेको। अब त्यो चाहिँ अर्को पालि बनाएर देखाउँछु हजुरहरूलाई। यी नमुराले चाहिँ आज बिहानको खाना हो यो। वा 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 वा, दामी भएको छ दामी। अनि यहाँ चाहिँ अलिकति आलुदम, पिरो आलुदम बनाएको छु मिठो गरेर। अब चाहिँ बनाउँछु म पुदिनाको अचार, पुदिना लसुन रातो खुर्सानी र उसिनेको टमाटर है। अब यसलाई मजाले ल हेर्नु त साथीहरू, मजाले अचार पिरेर रेडी भएको छ है गाइसहरू। अब खानुपर्छ है, अब खाने ठाउँमा भेटौँ है साथीहरू। ल म चाहिँ फेरि यहाँ तातो तातो टिङ मोमो लिएर आएको छु। आम्मामा ल म देखाइदिन्छु ल। ए वा हेर्नु त, मै अब खानुपर्छ है। यस्तो नरम छ, आमामामा, रुवा जस्तै छ, रुवा जस्तै छ। अझै छ यहाँनिर दुई मक्का टन्नै छ होइन। अब चाहिँ यो आलुदम पनि खानुपर्छ है। आलुदम त मैले एकदम सादा बनाएको छु। अनि भयो यो पुदिनाको अचार है, यसलाई पनि खानुपर्छ मिठो गरेर। ल अब यसलाई स्ट्यान्ड बाई यहाँ राखौँ होइन, यहाँ राखौँ। अब के साह्रो मिठो भएको है। ल ल हेर्नु होला कस्तो यम्मी यम्मी देखिया छ। अब चाहिँ म खाना सुरु गर्छु है साथीहरू। ल भर्खर बनाएको यो चाहिँ मेरो बिहानको खाना हो। यस्तो नरम छ कि ए कस्तो हुन्छ नि त यो रुवा जस्तै, रुवा जस्तो हुन्छ कि साथीहरू, ब्रेड पाउरोटी जस्तो तै पनि यस्तो हाइजेनिक खाना यो। चिल्लो पिरो केही छैन, यो मैदाको डो मात्रै। खाने हो नडराइकन। त्यो गरेर नि आम्मा यी अचार चोपेर चाहिँ यस्तो गरेर आलु खानुपर्छ। खानुपर्छ नि। नो मासु भात, अन्ली टिङ मोमो। बेला बेला यस्तो खानुपर्छ, लाइट एकदम हल्का मिठो हुन्छ कोही कोही बेला खाँदा त। यस्तो पानीमा मात्रै उसिनेको। एकदम सिम्पल भाँडाको। ल यो त हामीले कति पछि खाएको, झन्डै 3-4 महिनापछि खाएको होला। त्यो पनि जेठा छोराले भन्दा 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 बल्ल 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 इस्ट चक्रपात गएर लिएर आएर अनि बनाएको नि। ए अचार पनि कति मिठो भएछ। धेरै मासु भात खानु हुँदैन साथीहरू, ज्यानलाई पनि राम्रो हुँदैन। यो त सिम्पल। हेर्नु त अचार, आम्मामामा, पुदिनाको अचार कस्तो यम्मी। आलु पनि यो मसिनो खालको आलु हो, बच्चा आलु हो क्या यो चाहिँ, सानो सानो आलु। यसलाई पनि उसिनेर चच्चरी भुटेको। पानी खानुपर्छ, चिसो पानी। तर यस्तो कुरो खाएपछि एकदम तिर्खा लाग्छ नि बेसरी। ए तिर्खा त के यस्तो तिर्खा लाग्छ कि। रुवा सेम हुन्छ, रुवा जस्तो हुन्छ, कपास जस्तै फस फस परेको। अझै छ दुई मक्टु खानुपर्छ। आज मैले बिहान खाना नखाएकै, बिहान यही बनाएर खाएको नि। रातभरि पानी पर्छ, दिनभरि जुम्रा पड्किने घाम लाग्छ, जुम्रा पड्किने घाम लाग्छ हौ दिउँसो त। के भएको त्यस्तो अचम्मै। अब एउटा खान्छु। ए लडिरहेछ। गुलाबको फुलको सेपमा बनाएको हेर्नु त साथीहरू, ए टक्क फुलिरहेको गुलाबको फुल। ए फुल्नु आँटेको हुन्छ नि, फक्रिनु आँटेको त्यस्तो क्या। कसले सम्झ्यो? यसमा चाहिँ मैले यो अचारमा चाहिँ मैले अलिकति अनि आँप पनि हालेको थिएँ क्या, यसरी क्या। अमिलो अमिलो मिठो भएको छ। आम्मामा, सक्दैन खानु अमिलो त। मान्छेले आँपहरू कसरी खान्छ होला, अमिलो आँपहरू नुनमा साँधेर, छक्कै लाग्छ भगैटीहरू। आफ्नो त आँखा चिमचिम गर्दा गर्दा हुन्छ।
ल यहीँ होस्। अगाडिपट्टि आँपको रुख छ कि, हिजो छोरालाई टिप्नु लाग्यो क्या चार पाँचवटा। अनि हाम्रो पर्खालपट्टि आएको छ नि त त्यो चाहिँ। अनि हाम्रोपट्टि आएको त हामीले टिप्नु मिल्छ नि त, उनीहरूकोमा गएर टिप्नु पनि मिलेन त होइन। काटेर हिजो त मैले मजाले साँधेर अचार हालेको थियो है, मिठो भएको थियो। ल घाम लागेको बाफरे। के साह्रो रुचेको अचम्मै। अझै रुचेको हौ। अब त धेरै खानु हुँदैन, मैलाको चिज त। मिठो बास्ना आएको छ पुदिनाको अचारको। ल। यस्तो टिङ मोमो त बौद्धमा गएर खायो भने एउटाकै 60 रुपियाँ गरेर पर्छ। यो सुक्खा मोमो यस्तो मासु नभए पनि 60 रुपियाँ पर्छ, 60 रुपियाँ। अयो, यहाँ त घरमा त कति हो कति हो। आधा केजी मैदाको ट्याक्क 16वटा भएको छ। के को 60 रुपियाँ तिरेर खान्छ होइन? ल। पिरो ट्वाक्कै। ल, यसमा आँप हालेको छु नि त मैले। यी आँपको बोक्रा देख्नुभयो? पिरो अमिलो। ल, अमिलो चाहिँ खान सकिनँ म। ल साथीहरू, मैले त दिउँसोको खाना पनि खायो। आज त अलिकति ढिलो भएको छ। के लड्छ? आज चाहिँ मैले दिउँसोको खानामा चाहिँ टिङ मोमो एकदमै सादा प्लेन है, अनि यो भुटेको आलु, पुदिना र आँपको अचार खाएँ मजासँगले। ल, हजुरहरू सन्चै हुनुहुन्छ होला है। अब चाहिँ मेरो काम सुरु गर्नुपर्छ। बाहिर चाहिँ घाम एकदमै डेन्जर घाम लागेको छ, जुम्रा पिटिक्क पड्किने खालको घाम लागेको छ है। ल, अब नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई। नयाँ हुने साथीहरूले सब्सक्राइब गरेर जोडिनु होला। बाई।